अरूको मन भाँच्दा खुसी हुने,
कोही हुन्छन् अरूको मन भाँच्दा खुसी हुने,
चोट लागे अरूलाई,
चोट लागे अरूलाई,
हाँस्दा खुसी हुने,
हाँस्दा खुसी हुने।
थरी थरी मानिसका थरी थरी चाह,
थरी थरी मानिसका थरी थरी चाह,
कोही अरूलाई खुसी देख्दा खुसी हुने, खुसी हुने, कोही हुन्छन् अरूको मन भाँच्दा खुसी हुने।
नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बाल बालिकाको आवाजमा सबैलाई स्वागत छ। यो सुमधुर सङ्गीतसँगै हामी सबैजनालाई स्वागत गर्दछौँ र यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ। आज पनि म थुप्रै साथीहरूसँग आइसकेकी छु। गीत सुनिसक्नुभयो, गेस पनि गरिसक्नु भएको छ है। आज गीत गाउने साथीहरू हुनुहुन्छ स्टुडियोमा भनेर सो उहाँहरूको परिचय गर्दैछौँ। First of all, welcome everyone.
Thank you.
कति राम्रो, कति मिठो गाउनुभयो है दुवैजनालाई। सबैभन्दा पहिला त एकचोटि ताली नै बजाउँछौँ हामी सबैजनाले।
Thank you, thank you.
कार्यक्रमलाई अगाडि बढाउँदैछौँ इन्ट्रोडक्सनबाट। इन्ट्रोडक्सन।
मेरो नाम श्री कस्पाल र म अहिले 8 क्लासमा पढ्छु र म चाहिँ एउटा चाइल्ड सिङ्गर हुँ र म अहिले मोडर्न बोर्डिङ हायर सेकेन्डरी स्कुलमा पढ्छु र भर्खरै एक महिना अगाडि मैले एउटा एल्बम निकालेको छु र त्यो एल्बममा सबै रचना छ आदरणीय सुभाष चन्द्र ढुङ्गेल बुवाको र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र यस एल्बमका सम्पूर्ण म्युजिसियनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले भर्खरै गाएको गीत चाहिँ यही एल्बमको रहेको छ र यो गीत मेरो र मेरो दिदी सर्वश्री कस्पालको रहेको छ। धन्यवाद।
ओके, सुरुमा नै सबैलाई thank you पनि भन्नुभयो है अधिश्रीले। त्यसै गरी अब आफ्नो परिचय।
मेरो नाम सर्वश्री कस्पाल हो र म अहिले काठमाडौँ वर्ल्ड स्कुलमा पढिरहेको छु। मेरो पनि भर्खर उसँगै एल्बमै चाहिँ निस्केको छैन, बट एउटा सङ उसकै एल्बममा उसको र मेरो डुएट एउटा सङ छ। र म गीत गाउन रुचाउँछु, नाच्न रुचाउँछु र पढ्न, बुक्सहरू पढ्न, साथीहरू बनाउन पनि एकदम रुचि राख्छु।
सर्वश्रीलाई चाहिँ भविष्यमा गएर के बन्नु मन छ?
मलाई अब अहिलेदेखि नै सिङ्गिङमा इन्ट्रेस्ट भएकोले अब आफ्नो प्यासन भएको कुरालाई करियर बनाउँदा अब त्यो गर्न एकदम इन्ट्रेस्ट पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यही भएर सिङ्गर बन्छु भन्ने सोच छ र त्यो सँगसँगै एउटा like as a side profession engineering अथवा त्यस्तै केही।
ओके, भनेपछि टेक्निकल फिल्डमा पनि लाग्छु, आर्ट्समा गीत गाउँछु पनि जस्तो लाग्छ है।
या
त्यसै गरी अधिश्रीको चाहिँ के छ भविष्यको प्लान?
मेरो चाहिँ सानोदेखिको नै यो रुचाइ हो। म चाहिँ अब सानोदेखि नै सिङ्गर बन्ने मेरो एम थियो अनि म अहिलेदेखि नै कन्टिन्यू गर्दैछु र मसँग मेरो दिदीले पनि कन्टिन्यू गर्दै हुनुहुन्छ। हामी अहिलेदेखि नै प्र्याक्टिस गर्दैछौँ र भविष्यमा गएर चाहिँ एउटा राम्रो सिङ्गर बन्ने कोसिस गर्दैछौँ।
ओके, घर परिवारमा त रमाइलो हुन्छ होला है। दिदीभाइ पनि मजाले गीत गाउने, गिटार पनि बजाउने होइन, अनि एल्बम पनि निकाल्ने, कस्तो रमाइलो हुन्छ होला। फ्यामिलीमा इन्भाइरोमेन्ट कस्तो छ अधिश्री?
फ्यामिलीमा चाहिँ सम्पूर्णजना सबैजना चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ अनि अब सबैजना एकदम हेल्पफुल केयरिङ हुनुहुन्छ होइन। उहाँको सपोर्ट नभएको भए हामी दुईजना यो फिल्डमा मतलब पछाडि नै यत्तिकै गीत गाएर बस्ने हुन्थ्यौँ होला, तर कहिले पनि मासको अगाडि आउन सक्दैनौँ थियौँ होला। त्यसको लागि चाहिँ हामी दुवैजनाबाट हाम्रो ड्याडी ममलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गरी हाम्रो फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, भनेपछि निकै रमाइलो हुँदो रहेछ घरमा है।
धेरै नै।
अनि बेला बखतमा त यसो घरमा केही ग्यादरिङ भयो, गेट टुगेदर भयो भने पनि गीत गाउनुहुन्छ होला? गाउनुहुन्छ?
हुन्छ।
त्यस्तो केही एक्सपिरियन्स सुनाउनुहोस् न त सर्वश्री।
घरमा अब ममले पनि गाइसिन्छ, बाबाले पनि सँग गाइसिन्छ अनि मेरो भाइहरू, अब भाइहरू धेरैजना छ, भाइहरू पनि गाउनमा रुचि राख्छ।
अनि हामी अब रियाज गर्छौँ कहिले घरमा बसेर, अनि भाइहरू आउँछन् अनि भाइहरू सँगसँगै गाइन्छ, मामुहरू पनि गाउनुहुन्छ। अनि कुनै लाइक ओकेजन्सहरू भएको बेलामा पनि अब निनीहरू रिलेटिभहरू आउनुभएको बेलामा पनि गाएर रमाइलो हुन्छ।
भनेपछि फ्यामिलीमा एकदम रमाइलो, एकदमै साङ्गीतिक वातावरण रहेछ है।
हजुर।
ओके, अब सिङ्गिङ करियरको नै जर्नीको कुरा गरौँ है त। कति वर्षमा कहिलेदेखि गीत गाउन थाल्नुभयो सर्वश्रीले?
मैले चाहिँ खास भन्दाखेरि म सानोदेखि सिङ्गिङ भन्दा नि डान्सिङमा बढी रुचि राख्थेँ। अनि नर्सरी एलकेजीदेखि नै अगाडि स्टेजमा गएर डान्स गर्थेँ, तर सिङ्गिङमा त्यस्तो धेरै उ गरिनँ। 4 क्लासमा हुँदाखेरि चाहिँ एउटा फर्स्ट टाइम सिङ्गिङ कम्पिटिसनमा पार्ट लिएको थिएँ, तर त्यतिखेर त्यस्तो उ नभएको भएर त्यस्तो केही ध्यानै गएन। त्यसपछि अधिश्रीले अलि बढी नै गाउँथ्यो सानोदेखि, अनि ऊ गाएर ऊ अगाडि आउने भएपछि अब म पनि गाउँछु भन्ने मलाई थाहा भयो। अनि त्यसबाट चाहिँ उसले गर्दाखेरि पनि म चाहिँ गाउनमा प्रभावित भएको।
ओके, भनेपछि युजली दिदीले भाइलाई इन्सपायर गर्छ, यहाँ चाहिँ भाइले दिदीलाई इन्सपायर गरे हो।
भाइले हो।
अनि अब यो सिङ्गिङ करियरलाई अगाडि बढाउँछु, म चाहिँ राम्रो गाउन सक्दो रहेछु भन्ने खालको के कुराले चाहिँ त्यस्तो आभास भयो?
अब फर्स्टमा त कोही पनि पर्फेक्ट हुँदैन होइन, तर मलाई चाहिँ सानोदेखि नै एकदम सिङ्गिङमा एकदम रुचि भएको भएर मैले चाहिँ अब यसमै एउटा करियर बनाउने कोसिस गर्छु भनेको जस्तो लाग्थ्यो र फर्स्टमा सानोदेखि नै प्रोग्रामहरूमा पनि पार्टिसिपेट गरेको थिएँ र त्यसमा पनि अब राम्रो खालको कमेन्टहरू पाएको थिएँ, रिप्लाईहरू पाएको थिएँ। अनि त्यसले गर्दा पनि म चाहिँ एकदमै इन्सपायर भएको थिएँ अनि त्यसैले गर्दा म हल्का गाउन सक्दो रहेछु जस्तो पनि लागेको थियो।
ओके, त्यसै गरी अब सर्वश्री, म गाउन सक्छु भन्नको लागि त आफैले फिल त गर्नु पर्यो नि, त्यो चाहिँ कहिले अनुभव गर्नुभयो?
खासमा उसको एल्बम निकालिराख्दाखेरि मैले पनि गाएर बुवालाई सुनाएको थिएँ, सुभाष चन्द्र बुवालाई। अनि बुवाले पनि एकदम राम्रो छ, तिम्रो उसको स्वर हल्का युनिक छ, राम्रो छ भन्नुभयो। त्यतिखेर पनि म अलिक गाउन सक्छु भन्ने फिलिङ्स आयो होइन। त्यसपछि पछि अलिअलि ट्रेनिङ दिँदै जाँदाखेरि सबैको कमेन्ट्सहरू चाहिँ तिमीले राम्रो गाउँछौ, राम्रो गाइरहेछौ, त्यस्तो कमेन्टहरू दिनुहुन्थ्यो। त्यहाँबाट पनि अब मैले यसमा चाहिँ केही गर्न सक्छु होला जस्तो फिल हुन थालेको।
ओके, अब एउटा फेरि गीत सुन्नु पर्ला, हुन्छ?
हजुर हुन्छ।
हुन्छ है, कुन गीत गाउनुहुन्छ अब?
अहिलेको लागि हामी बिकी गुरुङजीको एउटा गीत गाउन चाहन्छौँ।
हजुर, ओके, दुवैजना सँगै गाउनुहुन्छ नि होइन?
हजुर।
ओके,
कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखी मरिजाउँ सासै रोकी। कुरा सबै थाहै छ नि तिमीलाई, के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखी मरिजाउँ सासै रोकी।
thank you so much, धेरै धेरै धन्यवाद छ। कति मजाले गीत गाउनुभयो दुवैजना दिदीभाइ मिलेर सँगै है। अब यसरी सँगै गाउनको लागि त प्र्याक्टिस पनि त गर्नुपर्छ होइन? क्लासेस चाहिँ लिनुपर्छ कि पर्दैन, लिनु भएको छ कि छैन अधिश्री?
क्लास चाहिँ हामीले लिइरहेको छ मैले पनि पहिला पनि 2 इयर्सदेखि 2 इयर्स हुन लाग्यो होला हामीले लिइरहेछौँ क्लासहरू। अनि अब हामी दुवैजना गाउँदा चाहिँ अब धेरै जस्तो चाहिँ हामी घरमा अब एक्लै एक्लै भन्दा नि एक्लै एक्लै पनि गाउँछौँ होइन, तर होमवर्कहरू गरेपछि अब आफ्नो स्टडीहरू सकेपछि भन्दा कि अब थोरै बाँकी हुन्छ नि त्यो बेला अब एउटै रुममा बसेर हामी गाउने गर्छौँ। अनि कस्तो हुन्छ भन्दाखेरि अब हामी दुईजनाको चाहिँ दुवैजना सिङ्गिङ फिल्डकै भएर अब दुवैजना एकैचोटि गाउँदा मतलब गाह्रो चाहिँ हुँदैन, एकदम कोअपरेटिभ वेमा गाउँछौँ अनि हामी त्यही हो।
ओके, युजली दिदीभाइ भनेपछि त अलिअलि झगडा पनि गर्ने खालको रिलेसन हुन्छ होइन? सर्वश्री भाइलाई चाहिँ गाली गर्नुहुन्छ गाली गर्नुहुन्न?
गाली त गर्छु, अब ऊ नराम्रो कामहरू गर्यो भने गाली गर्छु, बट झगडा चाहिँ स्पेसिफिकली ट्रु अनेस्टली भन्ने बेलामा भएको छैन होइन। त्यसरी जिस्किन्छौँ अनि कहिलेकाहीँ यत्तिकै फाटोफुटो जिस्केर यत्तिकै कराउँछौँ एकअर्कालाई, बट त्यो झगडा भएर त्यस्तो चाहिँ कहिले पनि भएको छैन।
ओके, गाउन पनि सँगै गाउनुपर्छ के झगडा गर्नु भने जस्तो हुन्छ होला है।
होला।
तपाईँहरूले कसरी प्र्याक्टिस गर्नुहुन्छ, टाइम कसरी सेड्युल कसरी मिलाउनुहुन्छ?
हामीले चाहिँ खास भन्दाखेरि अब पढाइको प्रेसर हुन्छ अभियसली नै होइन। बिहान बिहान उठेर, अब बिहान उठेर गर्दाखेरि स्वरलाई पनि हुने भएको भएर रियाज गर्छौँ बिहान उठेर। अनि अब स्कुल गएर फर्किसकेपछि पनि अनि अब घर आइसकेपछि गीतहरू सुन्छौँ अनि प्र्याक्टिस गर्छौँ अनि राति त्यसपछि फेरि पढ्न थाल्छौँ त्यसरी नै।
ओके, भनेपछि अब दुवैजना टाइम मिलाएर चाहिँ गीतहरू गाइराख्नुहुन्छ है। रियाज गर्नको लागि यति नै टाइम भनेर त्यसरी छुट्याउनु भएको छ?
मोस्टली चाहिँ मर्निङ र बेलुका त्यही नै हुन्छ, बिहान उठेपछि अनि स्कुलबाट फर्किसकेपछि हुन्छ।
ओके, त्यो स्ट्रिक्टली फलो गर्नुहुन्छ कि होइन मलाई त होमवर्क गर्दा गर्दा अल्छी लाग्यो अब म त गाउने हो भन्ने त्यस्तो हुन्छै हुँदैन अधिश्री?
अब कहिलेकाहीँ चाहिँ अब अति नै अब होमवर्कहरू त धेरै हुन्छ नि त, कहिलेकाहीँ होमवर्कहरू पनि भइरहेको हुन्छ, प्रोजेक्टहरू पनि भइरहेको हुन्छ। त्यसै गरी अब मर्निङ क्लासेसहरूको होमवर्क पनि थपिन्छ आजकल त। अनि आजकल चाहिँ पहिलाभन्दा चाहिँ हल्का कमै हुन्छ रियाज, तर हामी अब हल्का टाइम निकालेर गर्छौँ, तर कहिलेकाहीँ चाहिँ अब धेरै होमवर्क हुँदाखेरि अल्छी पनि लाग्छ कहिलेकाहीँ,
ओके, भनेपछि अल्छी पनि लाग्छ बेला बेलामा, तर ब्यालेन्स गर्नुहुन्छ है।
बेला बेला कहिलेकाहीँ। हजुर।
अब पढ्नु पनि पढ्ने हुन्छ, गीत गाउनु पर्ने पढ्ने छ, अनि गीत गाइसकेपछिको जुन मजा छ त्यो पनि कति इम्पोर्टेन्ट लाग्छ, फेरि पढ्न जरुरी पनि छ होइन। यो सबै कुरा चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ सर्वश्रीले?
अब गीत गाउने आफ्नो इन्ट्रेस्ट भएपछि यो गर्दाखेरि आफूलाई रिलिभड फिल हुन्छ होइन। अब पढाइको प्रेसर हुन्छ अनि अरू अरू कुराहरूको प्रेसर हुन्छ, बट अनि त्यो पढाइ पढिसकेपछि होमवर्क गरिसकेपछि जुन स्ट्रेस हुन्छ नि त आफूलाई, गीत गाउँदाखेरि चाहिँ त्यो रिलिभड हुन्छ के। अनि लाइक हल्का टाइम 5-10 मिनट्स भए पनि गायो भने आफूलाई रिफ्रेस्ड फिल हुन्छ है। अनि त्यो गीत सुन्दाखेरि अनि गीत गाउँदाखेरि त्यस्तो भएको भएर अब होमवर्क गरिन्छ, पढिन्छ अनि हल्का रहेको टाइममा गीत गाएर त्यो आफ्नो स्ट्रेसहरू रिलिभ गर्ने अनि आफू खुसी हुन्छ नि त त्यो भएपछि।
ओके, अब मेरो त प्रश्न अझै पनि बाँकी छ, तर साथीहरूले पनि त प्रश्न सोध्नको लागि रेडी हुनुहुन्छ नि, साथीहरूको प्रश्न लिउँ है त। क्वेसनको लागि रेडी हुनुहुन्छ? पहिलो प्रश्न कोबाट?
नमस्ते सबैलाई, म राहुल श्रेष्ठ, कक्षा 6बाट। म प्रश्न चाहिँ तपाईँ दुवैजनालाई सोध्न चाहन्छु, तपाईँको फर्स्ट टाइम अवार्ड पाउँदा तपाईँको फिलिङ कस्तो थियो?
मैले फर्स्ट कम्पिटिसनमा भाग क्लास 7मा हुँदा लिएको थिएँ होइन। त्यतिखेर चाहिँ अब आफू जित्छु भन्ने अब त्यस्तो कन्फिडेन्ट त थिएन, बट जे जस्तो जे भए पनि आफू राम्रो गरेर गर्छु भनेको थिएँ होइन। अनि मैले गीत गाएँ अगाडि गएर, सबैले राम्रो गायो भन्नुभयो होइन। तर पनि आफू जित्छु कि जित्दिनँ के होला जस्तो फिल भइरहेको थियो। अनि जब चाहिँ अनाउन्स गर्नुभयो मैले विन गरेँ, मैले जितेँ भनेर, अनि अगाडि अवार्ड लिँदाखेरि चाहिँ मैले मिहिनेत गरेको जुन छ त्यो चाहिँ मैले पाएँ होइन, त्यसको फल पाएँ। अनि मैले अझ पनि यसमा गर्न सक्दो रहेछु भन्ने पनि फिल भयो र आफूलाई एकदम प्राउड र खुसी पनि फिल गरेको थिएँ।
र मैले चाहिँ फर्स्ट मेरो कम्पिटिसन चाहिँ क्लास 3मा मैले पार्टिसिपेट गरेको थिएँ र म त्यसमा फर्स्ट पनि भएको थिएँ। र त्यो बेला चाहिँ मतलब त्यही त्यही क्लासमा हो होइन, मलाई चाहिँ सिङ्गिङमा अलिकति बढी नै इन्ट्रेस्ट लागेको त्यही त्यही क्लासदेखि नै हो। अनि मेरो मम्मीले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो र त्यो प्रोग्रामको लागि चाहिँ मैले धेरै नै प्र्याक्टिस गरेको थिएँ पहिला। अनि त्यो प्रोग्राममा कम्पिटिसनमा विनरको नाम मेरो अनाउन्स भएपछि म चाहिँ एकदमै खुसी भएको थिएँ अनि मतलब धेरै नै इन्सपायर भएको थिएँ।
ओके, त्यसै गरी अब अर्को प्रश्न।
नमस्ते सबैलाई, मेरो नाम इन्दिरा यादव, म कक्षा 6 मा पढ्छु र मेरो क्वेसन हजुर दुईजनालाई, तपाईँलाई यो सिङ्गिङमा कसले इन्सपायर गर्नुभएको थियो?
सिङ्गिङमा मैले अघि नै भनेको जसरी पहिला म डान्समा बढी इन्ट्रेस्टेड थिएँ होइन। जबदेखि उसले गाउन थाल्यो अनि उसकै माहौलमा म पनि घुलमिल भएर गाउँछु भनेर लाग्न थालेँ। भनेपछि मेरो चाहिँ इन्सपायर गर्ने चाहिँ म ऊ नै हो जस्तो लाग्छ आफूलाई होइन, किनभने उसले गाएर मैले पनि गाउन सक्छु र म पनि अगाडि गर्न सक्छु, म पनि उस जस्तै हुन सक्छु भएको भएर मैले गाउन थालेँ भन्ने त्यही नै हो, ऊ नै हो मेरो इन्सपिरेसन चाहिँ।
मेरो इन्सपिरेसनको रूपमा लिन खोज्दाखेरि चाहिँ हाम्रो मोडर्न स्कुलको म्युजिक टिचर हुनुहुन्छ क्षितिज कुलुङ सर, उहाँ नै मान्छु। किन भन्दाखेरि उहाँले अब म सानो हुँदाखेरि नै अब उहाँले दाइ दिदीहरूसँग म्युजिक क्लासहरू गर्नुहुन्थ्यो र अनि त्यो हेर्दा चाहिँ कस्तो आफूलाई नै मनभित्रबाट गम गम जस्तो लाग्थ्यो र उहाँकै सहयोगले नै म आज यहाँसम्म पुगेको हुँ।
Thank you. त्यसै गरी अब अर्को प्रश्न।
नमस्ते, म इमन शर्मा, कक्षा 7बाट। मेरो प्रश्न तपाईँहरू दुवैजनालाई, तपाईँलाई नै सिङ्गिङ नै किन मन परेको?
अब स्पेसिफिकली भन्दाखेरि अब सिङ्गिङ नै किन, अब यसमा लाग्दाखेरि चाहिँ मलाई हुन्छ नि कुनै स्ट्रेसहरू मलाई केही फिल भइरहेछ भने मैले म्युजिक सुन्दाखेरि गीत गाउँदाखेरि म त्यो स्ट्रेस भुल्छु के हुन्छ नि। अब यसमा लागेपछि मलाई एकदम यसमा घुलमिल हुन्छु र मलाई रमाइलो फिल हुन्छ होइन। त्यसैले अब स्पेसिफिकली त केही भन्न मिल्दैन, बट सानैदेखि इन्ट्रेस्ट भएर पनि होला।
म्युजिक भनेर चाहिँ भन्नुपर्दाखेरि मनको फिलिङ्स हो, जसलाई हामीले बाहिर मतलब एउटा साउन्डको एउटा म्युजिकको वेभबाट हामी बाहिर निकाल्न सक्छौँ। त्यसैले पनि मलाई म्युजिक एकदम मनपर्छ।
Thank you. त्यसै गरी अब अर्को प्रश्न।
नमस्ते, मेरो नाम विपना थापा हो, म कक्षा 7बाट। मेरो प्रश्न हजुरहरू दुवैजनालाई फ्यामिलीबाट कतिको सपोर्ट छ?
फ्यामिलीले हामीलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। अब ऊ सानैदेखि गाउँदाखेरि पनि मामु पनि गाउनुहुन्छ, बाबा पनि सम्म म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन। उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। अब अधिक उसको एल्बम निकाल्दाखेरि पनि बाबा मामुले एकदम धेरै सपोर्ट गर्नुभयो। हामी गीत गाउँदाखेरि जुनसुकै प्रोग्राममा जाँदा पनि हामीलाई हुन्छ नि एकदम धेरै इन्सपिरेसन उहाँले दिनुहुन्छ अनि अब कन्फिडेन्स हामीमा डेभलप गराउनुहुन्छ कि तिमीहरूले गर्न सक्छौ, तिमीहरू मिहिनेत गर्यो भने एक ठाउँमा पुग्न सक्छौ भनेर डेभलप गराउनुहुन्छ। त्यसै गरी हाम्रो अब फुपूहरू अनि हाम्रो हजुरबुवाले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। हाम्रो विभिन्न कार्यक्रममा जाँदाखेरि, विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि पनि हाम्रो गीतहरू सुनेर उहाँहरूले एकदम धेरै प्रशंसा गर्नुहुन्छ, अझ अगाडि बढ्ने पनि इन्सपिरेसन एकदम दिनुहुन्छ।
दिदी र म चाहिँ एउटै फ्यामिलीका हुनाले सबै कुरा सेम हो होइन। अनि हाम्रो फ्यामिलीले चाहिँ हामीलाई सपोर्ट नगरेको भए हामी अहिलेसम्म यहाँसम्म पुग्न सक्दैनौँ थियो होला, हामीले आफ्नो ट्यालेन्टलाई मासमा एक्सप्लोर गर्न सक्दैनौँ थियौँ होला जस्तो लाग्छ।
Thank you. र आजको लागि अन्तिम प्रश्न।
नमस्ते, मेरो नाम निलेश सवाली हो। म कक्षा 6 मा पढ्छु। मेरो प्रश्न तपाईँ दुवैजनालाई, तपाईँलाई कस्तो टाइपको गीत गाउन मन लाग्छ?
गाउन चाहिँ हामी दुवैजना बढी क्लासिकल र आधुनिक प्याटर्नतिर गाउँछौँ, को गीतहरू गाउँछौँ होइन। त्यस्तै गरी पप म्युजिक पनि हामी गाउँछौँ, कुनै कुनै पप म्युजिकहरू पनि गाउँछौँ। सुन्ने बेलामा चाहिँ ऱ्यापदेखि लिएर इङ्ग्लिस सङ्ग्सहरू, नेपाली सङ्ग्सहरू सबै सुन्छौँ, बट गाउनमा चाहिँ बढी रुचि हाम्रो दुवैजनाको आधुनिक गीतहरू अनि क्लासिकल सङ्ग्सहरू, पप सङ्ग्सहरू नै हो।
दिदीले भन्नु भइसक्यो, ऱ्यापदेखि इङ्ग्लिसदेखि क्लासिकलदेखि सबै खालको म्युजिकहरू मनपर्छ र त्यस्तै खालको सम्पूर्ण त्यस्तै खालको गीतहरू गाउने पनि प्रयास गर्छौँ।
Thank you. धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। अब हामी कार्यक्रममा गीत एउटा पनि सुन्नु पर्यो अनि त्यसै गरी साथीहरूलाई सन्देश पनि दिनु पर्यो होइन।
हजुर।
धेरैजनाले सुनिरहनु भएको छ, उहाँहरूलाई सल्लाह सुझाव अथवा टिप्स जे मन लाग्छ एज अ लास्ट मेसेज दिन सक्नुहुन्छ।
एज अ मेसेज चाहिँ यो भन्न चाहन्छु कि यहाँ हामी जस्तै धेरैजना हुनुहुन्छ होला गीत गाउन मन लाग्ने, नाच्न मन लाग्ने होइन। उहाँहरूलाई चाहिँ आफूलाई मन परेको चिजमा चाहिँ कहिले पनि हात नछोड्नु होइन। आफूलाई मनपर्ने चिज चाहिँ गर्नु, जसरी भए पनि गर्नु, किनभने आफूलाई मनपर्ने चिज गर्दाखेरि त्यसलाई करियरै बनाउँदाखेरि पनि पछि गएर आफूलाई नै लाइक कहिले पनि यो रिग्रेट हुँदैन कि मलाई यो मन पर्थ्यो मैले गरिनँ भन्ने कुरा चाहिँ कहिले रिग्रेट हुँदैन होइन।
त्यसै गरी फ्यामिलीहरूलाई पनि यो भन्न चाहन्छु कि जसरी हाम्रो फ्यामिलीले हामीलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ, यदि उहाँहरूले सपोर्ट नगर्नु भएको भए हामी यहाँसम्म आउनको लागि हामीलाई एकदम धेरै गाह्रो हुन्थ्यो होइन। त्यसैले फ्यामिलीहरूलाई र पेरेन्ट्सहरूलाई पनि यो भन्न चाहन्छु कि कोही बच्चाहरूलाई आफ्नो इन्ट्रेस्ट छ भने उहाँहरूलाई एकदम धेरै सपोर्ट गर्नुहोला र त्यसरी नै आफ्नो भित्र भएको ट्यालेन्ट चाहिँ कहिले पनि नलुकाइकन सबैको अगाडि देखाउनु होला, प्रस्तुत गर्नुहोला।
Thank you Sarvashree.
अब मेरो भनाइ पनि त्यही हो, सम्पूर्ण साथीभाइहरूले आफू आफ्नो मनमा जे जे कुरा आउँछ आफूले त्यही गर्नुपर्छ। आफ्नो प्यासन जेमा छ हामीले त्यसैलाई नै करियर बनाउने कोसिस गर्नुपर्छ र फ्यामिलीले पनि आफ्नो अब चिल्ड्रेनहरूलाई अब एकदमै सपोर्ट गर्नुपर्छ। अब उहाँहरूको केही चिजमा रुचि छ भने उहाँहरूलाई एकदम सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु।
Okay, thank you so much. धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि। Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Wish you good luck. Album release गर्नुभएको छ, एल्बमको लागि पनि अल the best. अनि दुवैजनाले सिङ्गिङ करियर अझ राम्रो गर्नुहोस् भन्छु है त।
Thank you.
अब चाहिँ बिदा चाहिँ माग्छौँ, तर गीत सुन्दै बिदा माग्नु पर्ला हुन्छ।
हजुर हुन्छ।
ओके, लास्ट गीत।
अहिलेको लागि चाहिँ हामी प्रसाद मुभीको एउटा गीत गाउन चाहन्छौँ। लै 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 कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथीलाई नि लै लै। सारङ्गी रोयो मन रोयो, जाडो यो मेरै मन छोयो, जो माया सरर पिर मान्ने के छ र, माया भन्दा ठुलो नै के छ र। जो माया सरर पिर मान्ने के छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मुनालाई सोध माया के हो,
मदनलाई सोध त्याग के हो,
मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष लैलाई निलैलाई। जो माया सरर पिर मान्ने के छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई।
Thank you, thank you so much.
Thank you, thank you, thank you.
Thank you so much. कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो। हेर्नुभयो, मिठो मिठो गीत सुन्नुभयो अनि हेर्नु पनि भयो। अब चाहिँ जाने बेला भइसकेको छ। सबैलाई धन्यवाद। आजको लागि चाहिँ यति नै। गीत गाउन मनपर्छ, सुन्न मनपर्छ भने गीत गाउन चाहिँ नछोड्नु है तपाईँहरू पनि। आजको लागि यति नै। नमस्कार।